दर्शक नमस्ते। विशेष गरेर आज हामी हल्दिबारी गाउँपालिकाको समृद्धि विकासमा हल्दिबारी गाउँपालिका अध्यक्षज्यूले विशेष गरेर पहिलो कार्यकाल दोस्रो कार्यकालमा के कस्ता काम गर्नुपर्छ त, यो विशेष गरेर यहाँ हामी विशेष गरेर एकदम भव्य रूपमा बन्दै गरेको निर्माणाधीन पार्कमा शहीद स्मृति पार्कमा छौँ भेलागढीमा। विशेष गरेर यहाँ हाम्रो स्थानीय बासिन्दाज्यू पनि हुनुहुन्छ, उहाँले पनि विशेष यहाँको विकासका योजना, यहाँका उपलब्धिहरू र जनताको सुझाव सल्लाह राय सुझाव सम्पूर्णका साथमा हामीले विशेष एउटा महत्त्वाकांक्षी योजना तथा उपलब्धि सत्य तथ्य कुरामा आधारित जनता बुझ्न र जान्न चाहन्छन् भन्ने कुरामा आधारित रहेर चाहिँ हामीले विकासका योजना तथा उपलब्धिहरूलाई चाहिँ रविन्द्र प्रसाद लिङ्गदेनज्यूले के दिनुभयो र के गर्नुभयो हिजो घोषणापत्रदेखि अहिलेसम्मका विशेष महत्त्वाकांक्षी योजनालाई प्रस्तुत गर्न गइरहेछौँ। त्यसमा हामीसँग विशेष कुराकानी गर्न हामीसँग स्थानीय एकदम जानकार र यहाँ पर्यटक सम्बन्धी विशेष रुचि राख्ने र यहाँको विकास समृद्धिमा अत्यन्तै चासो राख्ने व्यक्ति हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 19 टेलिभिजन। हजुर सरलाई।
नमस्कार, म खगेन राजवंशी, म 74को जनप्रतिनिधि। अहिले यो भेलागढी सामुदायिक वन तथा यो जुन सिमसार छ त्यसको सचिव।
विशेष गरेर यो भेलागढी सिमसार पार्क छ नि सर, एकदम एकदम टाइल साइल लगाएर एकदम धेरै भव्य रूपमा ठुलो बनेको छ, बन्दैछ, निर्माणाधीन अवस्थामा छ होइन?
हजुर हजुर हजुर।
कति लागतमा बन्यो होला सर?
यो लगभग टोटल अहिलेसम्म ठेक्का लागेको त 8 करोडको छ। त्यसमा पनि आधीभन्दा बढी काम भइसकेको छ। र तपाईँ हेर्दै हुनुहुन्छ अगाडि हाम्रो भ्यू टावर छ, त्यहाँ माथिबाट परसम्मको एउटा जिपलाइन छ, एउटा खेल साहसिक खेल भन्छ त्यसलाई। अनि यो पोखरीदेखि पूर्वतिर हाम्रो चिल्ड्रेन पार्क पनि छ भने यो आदि भएको छ। यो हाम्रो यसलाई चाहिँ पर्यटन मार्ग भनेर नामाङ्कन गरेको छ। यो पश्चिमतर्फ र उत्तरतर्फ भएको छ, यसलाई अब पूर्वतर्फ पनि जोड्न बाँकी छ। अझै कामहरू थुप्रो बाँकी छ र हाम्रो डिपिआर अनुसार काम भयो भने यो एउटा पूर्वकै चाहिँ पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गरेर भने।
यो बनाउन, यो भेलागढी सिमसार बनाउन कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हामी 74मा निर्वाचित भइसकेपछि पहिलो गाउँसभाबाटै गाउँपालिकालाई चाहिँ कृषि र पर्यटनमा चाहिँ समृद्धि बनाउने उद्देश्यले यसलाई हल्दिबारी गाउँपालिकाकै गौरवको योजना अन्तर्गत यो भेलागढी लोकतान्त्रिक सिमसार तथा लोकतान्त्रिक शहीद स्मृति पार्कको नामाङ्कन गरेर डिपिआर सहित तयार गरेर यसलाई चाहिँ अगाडि बढाइएको हो। यो अहिलेको वर्तमान अवस्थामा मान्छेले शान्ति चाहन्छ, मान्छे मनोरञ्जन चाहन्छ। त्यो अवस्थामा यो एउटा गाउँभन्दा पनि सहरभन्दा पनि अलिकति अलग्गै छुट्टै शान्त वातावरण, एउटा रमणीय स्थल रहेको छ र यसले मान्छेलाई एउटा जीवन जिउने आधारसमेत भोलिको दिनमा चाहिँ बनेर जान्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
विशेष गरेर यो भेलागढी पार्क भनेको चाहिँ के हो खास?
यो अब यहाँको स्थानीय राजवंशी समुदायको बुढापाकालाई भन्दा पनि यो जङ्गलको यो जुन अहिले पोखरी क्षेत्र छ, यो जङ्गलको बिच भाग हो। यो बिच भागमा भेला भन्ने एक प्रकारको फुलहरू त्यो फुलको बाक्लै यहाँ एउटा बगान जस्तो थियो बिचमा, लगभग 1.5 हेक्टर जति त्यो थियो भेला, त्यसलाई फुलको नाम।
हजुर हजुर। ए पहिला बिचमा, पानी बिचमा। हजुर हजुर हजुर।
र गुरी भनेको राजवंशी समुदायमा घुम्ने ठाउँ। त्यसकारण कालान्तरमा चाहिँ यसलाई त्यो गर्दै गर्दै त्यो भेलागुरी भनेको त्यो भेलाको फुल भएको ठाउँ, बगैँचा घुम्ने ठाउँ भनेर नै यो जङ्गलकै नामाङ्करण चाहिँ भेलागुरी रहन गएको।
अब यो विशेष गरेर यो एकदमै विकासका लागि हल्दिबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनज्यूले जुन करोडौँ लगानी लाएर सुरु गर्नुभएको छ, अब यी जति पनि नेपालभरिका स्वदेशी विदेशी पर्यटक छन् ती आगमनका लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
होइन, विशेष गरी अब 74को टिम, म आफू लगायत पनि रविन्द्र अध्यक्षज्यू अझै पनि उहाँ बालबाला नै हुनुहुन्छ दोस्रो कार्यकाल, जुन हामीले एउटा यो महत्त्वपूर्ण ऐतिहासिक निर्णय गरेर यो कार्यलाई अगाडि बढायौँ। हामीसँग तपाईँको अन्तर्राष्ट्रिय बोर्डर पनि नजिकै छ र हामी आन्तरिक मात्रै होइन, भोलिको दिनमा यो कम्प्लिट भइसकेपछि बाह्य पर्यटन पनि विशेष गरी भारततर्फको पर्यटनहरू पनि एकदम निकै नै आकर्षित गर्न सक्नेछौँ। यो भर्खर अहिले पर्यटन कार्यविधि हामी पास गर्न लागेका छौँ, त्यसमा धेरै कुराहरू हामीले समेटेको छ र त्यो समेटेको कुराहरू हामीले गरेर लान सकेको खण्डमा यहाँ रोजगारदेखि लिएर तपाईँको मनोरञ्जनको र आन्तरिक तथा बाह्य पर्यटक पनि भित्रिने एकदम निश्चय नै छ सर। यो त म धन्यवाद दिन चाहन्छु हल्दीबारीका 74को टिम र अहिलेसम्म निरन्तरता दिइरहनुहुने अहिलेको टिम, 79को टिम र विशेष गरी अध्यक्षज्यूलाई यो अधुरो काम पनि जस्तै हाम्रो जिपलाइन चिल्ड्रेन पार्कहरू ठेका लागिसकेको अवस्था छ, यी अधुरो काम पनि चाँडोभन्दा चाँडो सम्पन्न होस् र म धन्यवाद दिन चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ? हस्, त विशेष गरेर भेलागढी सिमसार पार्कमा हल्दीबारीको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्षज्यूले पहिलो कार्यकाल, दोस्रो कार्यकाल र अब हुँदै गरेका विशेष महत्त्वाकांक्षी र देश र राष्ट्रलाई समृद्धि विकासमा पर्यटकको हब र उत्कृष्ट पर्यटक गन्तव्य हल्दिबारी गाउँपालिकालाई बनाउनका लागि रविन्द्र प्रसाद लिङ्गदेनले जुन उदाहरण र स्मृति एकदम यहाँ जनताका लागि र यहाँको एकदम यो एउटा पर्यटकको एउटा हब बनाउनलाई जुन यो भेलागढी सिमसारलाई एकदम लगानी गरेर व्यवस्थित गर्नुभएको छ, त्यसको लागि अत्यन्तै फेरि पनि अब विशेष व्यक्तिहरूसँग कुराकानी गर्नेछ। हस् त, thank you very much. विशेष गरेर आज हामी चाहिँ हल्दिबारी गाउँपालिकाको समृद्धि विकासमा रविन्द्र प्रसाद लिङ्गदेनज्यूले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा के कस्ता विकासका योजना, उपलब्धि, नीति तथा कार्यक्रम, शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल विभिन्न योजनामा आमूल परिवर्तन र विकासका लागि हिजो गरेका जनतासँग गरेका घोषणापत्र, प्रतिबद्धता पत्रमा के कस्ता काम गर्नुभयो त, त्यही विषयमा आज हामी चाहिँ यो पर्यटकीय क्षेत्रमा अत्यन्तै व्यापक रूपमा, ठुलो रूपमा चाहिँ हामी पर्यटक क्षेत्र निर्माणाधीन अवस्थामा छौँ। त्यही विषयमा हामीले स्थानीय बासिन्दासँग पनि विशेष राय, सुझाव, सल्लाह यसले बनेपछि छ नगर गाउँपालिकाको आमदानीका स्रोतहरू कसरी बढ्नेछन्, यी सम्पूर्ण विषयमा विशेष कुराकानी गर्न स्वागत छ हजुरलाई न्युज टेलिभिजनमा।
हजुर नमस्कार, मेरो परिचय सावित्रा दाहाल।
हजुरको परिचय?
म
सावित्रा जालजु, यो जुन पर्यटकीय क्षेत्र बनाउने हल्दिबारी क्षेत्रमा अलिकति यसको बारेमा छोटो बताइदिनुहोस् न परिचय।
हजुर यसमा गापा अध्यक्षज्यू राजेन्द्र
रविन्द्र
लिङ्गदेनज्यूबाट राम्रै कामहरू भइरहेछन्। दुई कार्यकाल उहाँले अध्यक्ष चलाउँदाखेरि सिमसारको विकास भएकै छ होइन, राम्रै छ। आम्दानीको स्रोतहरू चाहिँ त्यति जुटाउन अहिले चाहिँ हामीले सकिरहेका छैनौँ, किनभने निर्माणाधीन अवस्था भएर पनि होला पूर्ण यो कामहरू सबै सफलता भइसकेका छैनन्। अब यहाँ चिल्ड्रेन पार्क बच्चाहरूको लागिको पनि यता हजुर यतापट्टि उहाँले बन्छ भनेर आश्वासन चाहिँ दिनुभएको छ होइन, तर काम चाहिँ सुरुवात भएको छैन, सुरुवात हुनेवाला छ।
एकता यतापट्टि भन्ने हो? हजुर हजुर। अब सुरु हुने छ अब विशेष।
अब त्यो चिल्ड्रेन पार्क अनि यहाँ जिप लाइन यदि कामहरू भयो भने जिप लाइन पनि बन्छ भनेर, जिप लाइन यहाँबाट यस्तो यो शिवजीको मूर्तिबाट पारिपट्टिबाट यसरी
हजुर, जिप लाइन पनि बन्छ? ए कहाँनिर बन्छ यो चाहिँ? ए जिप लाइनको लागि भनेपछि यो त्यहाँबाट जिप लाइन भन्छ।
हजुर हजुर यो सबै कार्यक्रम सम्पन्न हुँदाखेरि चाहिँ आम्दानीको स्रोत चाहिँ बन्छ। अहिलेलाई चाहिँ सामान्य नै छ आम्दानी त्यति चाहिँ।
के भन्न चाहनुहुन्छ तपाईँ अध्यक्षज्यूले के परिवर्तन दिनुभयो ठ्याक्कै भन्नुहोस् त एक शब्दमा तपाईँले भन्दाखेरि रविन्द्र प्रसाद लिङ्गदेनज्यूले।
परिवर्तन राम्रै भएको छ। यो भेलागढी सिमसारको परिचय भएको छ होइन। पहिले अब यहाँ खासै केही थिएन, यसो पोखरी थियो, सानो पोखरी थियो, पोखरीको विकास भएको छ। त्यसमा अब अलिकति पूर्ण रूपले सफल चाहिँ भइसकेको छैन पोखरी पनि होइन, तैपनि बन्दैछ, उहाँले गर्नुभएको छ, राम्रै छ।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ अध्यक्षज्यूलाई?
अन्तिममा अझै पनि भेलागढी सामुदायिक वनभित्र रहेको यो निर्माणाधीन सिमसार सबैभन्दा छिटोभन्दा छिटो समयमा सकाइदिनु पर्यो ठेकेदारहरू लगाएर।
निर्माण गरेर सकाइदिनु पर्यो ठेकेदारज्यूले।
यहाँ कामहरूको अलिक लटपत्र नै छ, अलिक व्यवस्थित भइसकेको छैन। सबैभन्दा चाहिँ के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यो काम चाहिँ सम्पन्न गरिदिनु पर्यो।
हस् त, thank you very much.
हस्, धन्यवाद।
विशेष गरेर हल्दिबारी गाउँपालिकाको समृद्धि विकासमा चाहिँ यहाँको जियो स्थानीय बासिन्दा, जनप्रतिनिधि सम्पूर्णसँगको विशेष राय, सुझाव, सल्लाह सहितको चाहिँ भेलागढी पार्कमा आज हामीले यहाँको विशेष गरेर चाहिँ एकदमै माछाहरू पनि उत्पादन हुन्छन् यहाँनिर। हाम्रा भाइहरू यहाँ सरहरू दाईहरू चाहिँ माछा एकदम बाल्टीमा भरिराख्नु भएको छ। दर्शक, विशेष गरेर आज हामी भेलागढी सिमसारमा हल्दिबारी गाउँपालिकाको समृद्धि विकासमा करोडौँ रुपियाँ लगानी गरेर चाहिँ यहाँ व्यवस्थित किसिमका विभिन्न अहिलेका आधुनिक किसिमका चाहिँ योजनासहितको यहाँ योजनाहरू तयार भएका छन्। त्यही विषयमा विशेष कुराकानी गर्न हाम्रो योजना सम्बन्धित विशेष व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँले यहाँको लागत, यो बन्नु बनाउने र अब बन्ने हरेक कुराहरूलाई चाहिँ उहाँ जानकारी। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम चाहिँ अनिस्मा खड्का, भौतिक तथा पूर्वाधार शाखा।
भौतिक तथा पूर्वाधार शाखाबाट तपाईँ आज फिल्डमै आउनु भएको छ।
हजुर
विशेष गरेर यो यति ठुलो, यति धेरै योजना लगाएर धेरै लगानीबाट चाहिँ हल्दिबारी गाउँपालिका रविन्द्र प्रसाद लिङ्गदेनज्यूले बनाउनु भएको छ नि, खास यो कति लागतमा बनिएको छ होला हजुर?
हजुर। खासमा यसमा चाहिँ यो चाहिँ 74 सालबाट सुरु भएको यो बनिन चाहिँ, अनि यसमा चाहिँ जम्मा दुईचोटि ठेक्का खोलेको छ। पहिले हाम्रो पहिलो चरणको ठेक्का खोल्दाखेरि चाहिँ भेलागुडी पार्क भनेर मात्र खोलेको थियो, जुन यो अहिले देखेको संरचनाहरू यिनीहरू छ नि यति मात्र खोलेको थियो। त्यसको चाहिँ लागत अनुमान चाहिँ 6 करोड 25 लाख थियो भने त्यसको सम्झौता रकम चाहिँ 4 करोड 77 लाख थियो। अनि त्यसमा चाहिँ अहिले त्यसको सबै कामहरू सम्पन्न भएको छ। भुक्तानीको लागि अब पैसा नभएर त्यो बाँकी छ भुक्तानी दिनको लागि। अनि दोस्रो चरणमा चाहिँ फेरि 5 करोड आएको थियो भने त्यसको चाहिँ अनि ठेक्का चाहिँ सम्झौता चाहिँ 4 करोड 81 लाखमा भएको थियो।
हजुर,
त्यसमा चाहिँ अब यहाँ बनिन यो चिल्ड्रेन पार्क यहाँनिर बनिन्छ।
अझै बन्नु बाँकी छ यता?
हजुर, यहाँनिर बाँकी छ। अनि त्यसपछि स्परहरू लगाएको छ यता पछाडि, त्यहाँ खोला छ, त्यहाँ तटबन्ध लगाएको छ।
हजुर हजुर।
हो, त्यो दुईवटा काम हुन चाहिँ बाँकी नै छ।
अन्तिममा के भन्न चाहनुहुन्छ हजुर? जस्तो हल्दिबारी गाउँपालिकाबाट हुनुहुन्छ, योजना शाखाबाट, यो कहिलेसम्म सम्पन्न हुन्छ? धेरै योजनाहरू बन्न तयारीमा छन्, निर्माणाधीनमा छन् अरे होइन?
हजुर, यहाँनिर अब यहाँनिर यो माथि जुन हामी तपाईँ सङ्ग्रहालय देख्दै हुनुहुन्छ नि, त्यहाँबाट यहाँ परसम्म चाहिँ जिप लाइन जानु बाँकी छ।
अलिकति केही बताइदिनुहोस् न हजुर। हजुर हजुर हजुर, लिफ्ट लाइन, जिप लाइन, हजुर हजुर।
जिप लाइन, हजुर।
कहिलेसम्म बन्छ यो?
त्यो त लाग्छ अलिक टाइम नै, अब त्यही हो हाम्रो पैसाको अभावले गर्दाखेरि।
अभावले अब चाहिँ अब बन्ने, अब पैसा जस खर्च भएपछि बनाउन तयार गर्नुहुन्छ।
हजुर, डिपिआरहरू सबै रेडी छ। डिपिआर अनुसारले बन्नु भने चाहिँ यो एकदम ठुलो भव्य राम्रो नै बन्छ भनौँ न। जस यहाँनिर पर्यटकहरू पनि आएर पिकनिक स्पोटहरू गर्ने, त्यो घुम्न ओर्न आइरहनु भएको हुन्छ।
हवस् त, विशेष गरेर आज हामी हल्दिबारी गाउँपालिकाको समृद्धि विकासमा हल्दिबारी गाउँपालिका अध्यक्षज्यू रविन्द्र प्रसाद लिङ्देनज्यूले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा भव्य रूपमा जिपलाइन सहितको जुन पार्क बन्दै गरेको ठाउँमा चाहिँ विशेष हामी छौँ र अब यो योजनालाई यतापट्टि बिल्डिङ साइडको हामीले पनि त्यो विषयलाई पनि छोटो कुरा जोड्नेछौँ र हामी त्यसबाट अर्को कुरालाई फेरि अगाडि बढाउनेछौँ। आज हामी चाहिँ हल्दिबारी गाउँपालिकाको समृद्धि विकासमा निर्माणाधीन अवस्थामा रहेको यो पार्कमा छौँ। विशेष गरेर यहाँ एकदमै 5 तले जुन भवन सङ्ग्रहालय होइन, सङ्ग्रहालय र यतापट्टि चाहिँ भवन र यतापट्टि शौचालय सहितको र यहाँ फिल्डिङ अवस्था निर्माणाधीन अवस्थामा छ।
सङ्ग्रहालय। हजुर,
यही विषयमा हाम्रो योजना शाखाबाट विशेष जानकार व्यक्ति हुनुहुन्छ, उहाँसँगै छोटो स्वागत छ हजुर न्युज 9।
धन्यवाद।
विशेष गरेर एकदमै भव्य रूपमा यो टावर बनेको छ नि, यो खास के को लागि हो?
हजुर, यो चाहिँ सङ्ग्रहालय हो। यहाँनिर चाहिँ राजवंशी जातिहरूको उहाँहरूको लोप हुँदै गएको सामग्रीहरू हुन्छ नि, त्यसको बारेमा अब त्यो त मलाई खासै उयो थाहा भएन, अब उनीहरूको बारेमा राजवंशीको हो त्यसको लागि।
हजुर, ए के के सामान हुन्छ यहाँ? जस उहाँहरूले यहाँ राख्नुहुन्छ।
हजुर, उहाँहरू त इलाममा छ नि भ्यू टावर, त्यस्तै खालको लोप हुन लागेको सामग्रीहरू चाहिँ राखेर सङ्ग्रहालय हो यो चाहिँ।
हजुर हजुर।
अनि त्यहाँनिर
जस अनि यो यतापट्टि यो बनेको यो चाहिँ खास के हो यो?
यो चाहिँ अब कोही अब यहाँनिर गाउँपालिका नगरपालिकाहरू नजिक नजिक छ नि त, बिर्तामोड, भद्रपुर, बाह्रदर्शी, कचन कवलहरू, उहाँहरूलाई अब रिफ्रेसमेन्टको लागि मिटिङ कति अफिसमा मात्र गर्ने भनेर यसो कोही बेला यसो बाहिर निस्किन घुम्न फेरि आउँदाखेरि चाहिँ यहाँनिर मिटिङहरू गर्नलाई यो चाहिँ मिटिङ हल हो।
यो भवनमा
अनि त्यसपछि यहाँनिर वासरुम छ, त्यति नै हो।
खास यो बिच यो जुन बनेको चाहिँ खास यो
हजुर, यो फाउन्टेन हो। यहाँनिर चाहिँ आउँदाखेरि कोही पर्यटकहरू आउँदाखेरि उनीहरूलाई उयसको लागि हो, के भन्छ त्यो,
जस यो यसबाट चाहिँ यहाँ जो सम्पूर्ण यो पार्कले चाहिँ यहाँको एउटा उदाहरणीय हल्दिबारीको समृद्धि विकास र यहाँका जनतालाई चाहिँ राम्रो व्यवस्थित हुन्छ भन्ने आशा राखेको छ। आफ्नो विचारधारा राख्नुभएको धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकहरू, विशेष गरेर चाहिँ हल्दिबारी गाउँपालिका समृद्धि विकासमा पर्यटकको अत्यन्तै आशा लाग्दो ठाउँ यो भेलागढी होइन हजुर?
हजुर, भेलागढी पार्क।
भेलागढी पार्कबाट चाहिँ हामी यहाँ छौँ। विशेष गरेर यहाँको सामाजिक आर्थिक सम्पूर्ण विषयवस्तु र हरेक देश विदेश स्वदेशबाट सम्पूर्ण व्यक्तिहरू आएर यहाँ घुमेर यहाँको रमणीय स्थिति र यहाँनिर चाहिँ हरेक निर्माणाधीन नयाँ नयाँ योजना ल्याएर चाहिँ निर्माणाधीन हुँदैछ। यी सम्पूर्ण योजना आउनुहोस् र हल्दिबारी गाउँपालिकाको समृद्धि विकास रविन्द्र प्रसाद लिङ्देनले बनाएका योजना एजेन्डा अत्यन्तै शानदार र देशकै उत्कृष्ट र नमुना छन्। यिनीहरूले यहाँको भविष्यमा अत्यन्तै पर्यटकको हब र एकदम समृद्धिका लागि अगाडि बढाउँछ र अरू पनि नयाँ योजना थपिँदै जाँदैछन् भन्दै म अहिलेलाई कमल कटवाल चाहिँ जुन यो पर्यटक क्षेत्रबाट बिदा चाहन्छु र फेरि अर्को प्रोजेक्टमा तपाईँहरूलाई चाहिँ म लिएर जाँदैछु। हस् त, धन्यवाद। हल्दिबारी गाउँपालिकाको समृद्धि विकासमा हल्दिबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्देनज्यूले जुन विकासका लागि यहाँ सम्पूर्ण शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल र विकासमा जुन गतिलो फड्को अगाडि मार्नु भएको छ, त्यो चाहिँ एउटा रोड पनि यो चाहिँ बनाएको छ। एकदमै तपाईँको मजाले एकदम भर्खर सिद्धिया छ र यतापट्टि तपाईँ चिया बगानको पनि रमणीय दृश्य यतापट्टि देख्न सक्नुहुन्छ। हल्दिबारीको उन्नति प्रगतिमा हामी चाहिँ विशेष गरेर चाहिँ हल्दिबारी गाउँपालिका वडा नम्बर 2 को कार्यपालिका भवन अगाडि छौँ र यहाँको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्षज्यूले जुन विकास, समृद्धि योजना, उपलब्धि, नीति, कार्यक्रम र यहाँका जनताको आवश्यकतालाई सम्पूर्णलाई मध्यनजर गर्दै अत्यन्तै रूपमा भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ बाटो, रोड, पुल, झोलुङ्गे पुल र अन्य विविध योजनाहरूलाई चाहिँ विशेष महत्त्वाकाङ्क्षी योजना बनाएर उहाँले चाहिँ अगाडि बढाइराख्नुपर्छ। दर्शकवृन्द, त्यसको साथै अब बन्ने योजनाहरू पनि चाहिँ अनुगमित छन् र अब हामीहरूले तपाईँलाई यस्तै विविध महत्त्वाकाङ्क्षी हल्दिबारीलाई उन्नति, प्रगति र समृद्धिमा हल्दिबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्देनज्यूले जुन महत्त्वपूर्ण भूमिका र हिजो जनतासँग गरेका प्रतिबद्धता, बाचाहरू, यहाँको आमूल परिवर्तन, विकास, जनताको आवश्यकता र अन्य विविध योजनाहरू र यहाँको प्रशासनिक भवन तपाईँ यतापट्टि देख्न सक्नुहुनेछ र विशेष गरेर चाहिँ अन्य विविध योजनाहरू र समृद्धि विकासमा उहाँले महत्त्वपूर्ण योजना चाहिँ अगाडि बढाउनु भएको छ। हस् त, thank you. दुईको कार्यालय अगाडिपट्टि छौँ। दर्शकबिन, यहाँ चाहिँ यो जनताको सेवा सुविधाका लागि चाहिँ यो यहाँको हरेक जनताको आवश्यकतालाई पुरा गर्नका लागि चाहिँ जुन प्रशासनिक भवन यहाँ हामी त्यसको अगाडि छौँ र सम्पूर्ण विकासका योजनालाई क्रमिक रूपमा निर्माणाधीन अवस्थामा र विकास भइरहेको अवस्थामा हल्दीबारीलाई चाहिँ हामीले विशेष गरेर चाहिँ एउटा देशको उत्कृष्ट र नमुना हल्दिबारी गाउँपालिका बन्नका लागि गरेका प्रयासहरूलाई चाहिँ हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। हस् त, आज हामी विशेष गरेर हल्दिबारी गाउँपालिकाको समृद्धि विकासमा हल्दिबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनज्यूले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा के कस्ता शिक्षाको आमूल परिवर्तन र व्यवस्थित र जनतालाई आवश्यक र विद्यार्थीको जीवनस्तर राम्रो व्यवस्थित र देशको कर्णधार र विकास समृद्धिमा अगाडि बढाउनलाई चाहिँ के कस्ता किसिमको योजना बने त, कतिको आवश्यक बन्ने योजनाहरू आवश्यक थिए, अहिले के बने, अब नयाँ योजना बनाउनलाई के आवश्यक छ, शिक्षाको नीति तथा कार्यक्रम अत्यन्तै सान्दर्भिक र विद्यार्थीलाई राम्रो शिक्षा र गुणस्तर शिक्षाको व्यवस्थापन गरेर प्राइभेट स्कुलहरूभन्दा सरकारी स्कुललाई व्यवस्थित र राम्रो बनाउन चाहिँ विशेष गरेर हल्दिबारी नमुना माध्यमिक विद्यालयज्यूले र प्रिन्सिपलज्यूले र हल्दिबारी गाउँपालिका अध्यक्षज्यूले के गर्नुभयो, कस्ता योजना छन् र विद्यार्थीको जीवनस्तरलाई राम्रो व्यवस्थित र देशकै उत्कृष्ट र नमुना हल्दिबारी गाउँपालिकाभित्र चाहिँ विशेष गरेर हल्दिबारी नमुना माध्यमिक विद्यालयभित्र चाहिँ प्रिन्सिपलज्यूले र सम्पूर्ण यहाँका परिवार स्कुलको जुन एउटा टिमले एउटा कसरी चाहिँ अगाडि बढाउनु भएको छ त, यी सम्पूर्ण विषयमा हामीले आज विशेष गरेर यहाँ हाम्रो हल्दिबारी नमुना माध्यमिक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, उहाँसँगै हामीले विशेष कस्तो पहिला थियो, अहिले कस्तो बन्यो, नयाँ बन्ने कस्तो छ र अब कसरी अगाडि बढाउने, यी विविध विषयमा छोटो कुराकानी। स्वागत छ सर न्युज 9 टेलिभिजनमा हजुरलाई।
नमस्कार।
विशेष गरेर हल्दिबारी नमुना माध्यमिक विद्यालय नाम किन राखियो सर?
यो हल्दिबारी माध्यमिक विद्यालय 2029 सालमा पौष 1 गते स्थापना भएको विद्यालय हो र सुरुमा स्थापना हुँदाखेरि त्यसबेला प्राथमिक विद्यालय कक्षा 1-5 थियो अनि पछि क्रमशः निमावि हुँदै र 2040 सालदेखि माध्यमिक 9-10 त्यसबाट एसएलसी पहिलोपटक 40 सालमा यस विद्यालयले चाहिँ एसएलसी परीक्षामा सामेल भएको थियो हाम्रो विद्यार्थीहरू र क्रमशः पछि त्यसपछि हल्दिबारी मावि नाम रहेको हो।
हजुर हजुर
र अहिले हामीले हल्दिबारी नमुना माध्यमिक विद्यालय चाहिँ किन हामीले लोगो राखिरहेका छौँ भने नेपाल सरकारको यो कार्यक्रम तथा नीति अनुसार देश यो अहिले हल्दिबारीको नमुना हो र यसलाई र अरू देशको नमुना बनाउने हाम्रो योजना हो।
हजुर हजुर हजुर। यो हल्दिबारी नमुना कि देशकै नमुना बनाउने हो? नमुना हो, अब देशको नमुना बन्छ। यस प्राइभेट स्कुलभन्दा जस आधुनिक राम्रो सफा सुग्घर चटक्क तपाईँको देखिन्छ होइन? अब तपाईँहरूले यसलाई अझै व्यवस्थित बनाउन कस्तो प्रयास गर्नुभएको छ?
हजुर हजुर। अब हामीले भौतिक रूपमा होइन सर, मोटामोटी कक्षाहरू हामीले कक्षा एकदमै राम्रो कक्षा व्यवस्थापन गरिरहेका छौँ।
हजुर हजुर हजुर।
यसमा विद्यार्थीहरूको बसाइ व्यवस्थापन सबैभन्दा कक्षा कोठा नै राम्रो उत्कृष्ट हुनुपर्छ। कक्षा कोठालाई चाहिँ एकदमै व्यवस्थित र प्रविधियुक्त बनाउनुपर्छ भन्ने हाम्रो फोकस छ र त्यस कारणले अहिले हामीले कक्षा कोठादेखि लिएर सबै भौतिक डेस्क बेन्चदेखि लिएर कक्षा कोठामा हामीले प्रोजेक्टरहरू राख्ने होइन, ICT based teaching learning activities गर्ने हामीले जमर्को गरेका छौँ। र अझै यसलाई चाहिँ अझ आधुनिक प्रविधियुक्त बनाउनको लागि चाहिँ अब हामी यो चाहिँ तपाईँको इन्टरेक्टिभ बोर्ड जुन छ त्यो इन्टरेक्टिभ बोर्डको मद्दतले अब आगामी वर्षहरूबाट अब क्रमशः हरेक कक्षा कोठाहरूमा पठन पाठन सुरु गर्ने भन्ने योजना गरेका छौँ। र नमुना विद्यालयको जुन शैक्षिक तथा व्यवस्थापन पक्षमा जुन बजेट आउँछ त्यो बजेटबाट यस वर्ष हामीले 10 लाख रुपियाँ बराबरको चाहिँ त्यो इन्टरेक्टिभ बोर्ड खरिद गर्ने पनि एउटा चाहिँ डिसिजन गरेका छौँ।
विशेष गरेर हल्दिबारी गाउँपालिका अध्यक्षज्यू रविन्द्र प्रसाद लिङ्गदेनज्यूले पहिला कस्तो थियो र के के संरचना चाहिँ निर्माण गरिदिनु भयो हजुरले बताइदिनुहोस् न थोरै।
हो, धन्यवाद। यो हाम्रो 2074 सालमा नेपाल सरकारले नमुना विद्यालय छनौट कार्यक्रम अनुसार हाम्रो विद्यालय पनि नमुना विद्यालयमा छनौट हुन सफल भएको हो।
हजुर।
र यो हल्दिबारी गाउँपालिकाको सन्दर्भमा हाम्रो हल्दिबारी मावि मात्रै नमुना विद्यालयमा छनौट हुन भएको र यसले जम्मा 5 वर्ष यसको चाहिँ नमुना विद्यालय गुरु योजना स्वीकृत गरी यो पुरा रूपमा सम्पन्न भइसकेको छ। र त्यो गुरु योजनामा चाहिँ नेपाल सरकारले विशेष गरेर भौतिक निर्माणमा जुन बजेट दिएको थियो, भौतिक शैक्षिक र व्यवस्थापन पक्षमा जुन बजेट दिएको थियो त्यो बजेटको सही कार्यान्वयन हामीले गरेका छौँ। र त्यो बजेटलाई लगानी गर्न सरकारको जुन बजेट छ त्यो जुन शीर्षक छ त्यही शीर्षकमा खर्च गर्न र भौतिक निर्माणदेखि शैक्षिक व्यवस्थापन, शिक्षक कर्मचारी व्यवस्थापन गर्न हल्दिबारी गाउँपालिकाले जुन हामीलाई साथ र सपोर्ट दिएको छ उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र हामीहरूको हरेक गतिविधिमा नमुना विद्यालयको बजेट होस् अथवा प्रदेशबाट आउने बजेट होस् अथवा गाउँपालिकाले जुन शिक्षामा एउटा लगानी गरेको छ एकदम अतुलनीय छ। त्यसमा पनि हाम्रो रविन्द्र लिङ्गदेनज्यू पहिलो कार्यकाल, दोस्रो कार्यकाल अहिले अध्यक्षज्यू हुनुहुन्छ र उहाँको कार्यकालमा हल्दिबारी गाउँपालिकामा नै एक किसिमको शिक्षामा चाहिँ हरेक कुरामा शैक्षिक, भौतिक र व्यवस्थापन पक्षमा एउटा सुधार भएको हामीले अनुभूति गरेका छौँ होइन। जस्तो अहिले हेर्ने हो भने हल्दिबारी गाउँपालिकाले शिक्षामा चाहिँ वार्षिक रूपमा मिनिमम अहिले 4 करोड रुपियाँ, 4 करोड रुपियाँ चाहिँ लगानी गरिरहेको छ।
ए 4 करोड वार्षिक रूपमै 4 करोड आउँछ, धेरै आएको छ त।
वार्षिक रूपमा धेरै आएको छ र यो चाहिँ एकदम एकदम खुसी लागेको छ।
खुसी लाग्छ, कस्तो लाग्छ तपाईँले 4 करोड तपाईँले पाइराख्दाखेरि?
यो चाहिँ पालिकाभरिकै सबै स्कुलमा चाहिँ यो 4 करोड लगानी हो होइन।
हजुर हजुर
त्यसमा पनि हल्दिबारी गाउँपालिकाले हल्दिबारी माविलाई एउटा नमुना बनाउनको लागि एकदमै हरेक कुरामा साथ सपोर्ट दिएको छ।
हजुर।
जस्तै भन्ने हो भने बाली विज्ञान प्राविधिक धार यहाँ कक्षा 9-12 चाहिँ कृषि विज्ञान चलाउनुपर्छ। हल्दिबारीमा चाहिँ कृषिको एउटा चाहिँ राम्रो एउटा चाहिँ क्षेत्र पनि हो होइन। त्यसले गर्दाखेरि कृषिलाई एउटा उत्पादनलाई बढाउनुपर्छ र कृषि विज्ञहरू तयार गर्नुपर्छ र हाम्रो कृषिबाट नै समृद्धि हुन्छ भन्ने जुन उहाँको भिजन थियो, त्यो भिजन अनुसार यहाँ चाहिँ हाम्रो 9-12 को कृषि विज्ञान पनि पढाइ भइरहेको छ।
कृषि विज्ञान कता पढाइ हुन्छ?
र कृषि विज्ञान हाम्रो यो जुन दक्षिणपट्टिको आठकोटे भवन छ, यसमा पढाइ भइरहेको छ।
कम्प्युटर प्रयोगशाला पनि छ हजुरकोमा? ए हजुर हजुर। ए यहाँ अहिले भनेपछि एसी सहितको छ हजुरको यहाँ?
हजुर हजुर। हामीले एसी चाहिँ हाम्रोमा अहिले नभए पनि हरेक सबै कक्षा कोठामा हामीले फ्यानहरूको व्यवस्था गरेका छौँ।
जेस
र कम्प्युटर प्रयोगशाला हामीलाई गाउँपालिका हल्दिबारी गाउँपालिकाबाट एउटा व्यवस्थित कम्प्युटर होइन प्रयोगशाला चाहिँ प्राप्त भएको छ। अनि त्यसै गरी त्यसमा विद्यार्थीहरूले तपाईँको त्यहाँ चाहिँ आफ्नो कम्प्युटर क्लासमा गएर उनीहरूले प्र्याक्टिकल पनि गर्छन्, सरले लगेर त्यहाँ चाहिँ तपाईँको प्रयोगात्मक कक्षाहरू दिनुहुन्छ होइन।
के के सेवा छन् त्यसमा हजुर?
जुन बेसिक कुराहरू कोर्समा भएका कुराहरू सरले आफ्नो आफ्नो पिरियडमा आफ्नो विषयअनुसार चाहिँ लगेर विद्यार्थीहरूलाई त्यहाँ।
विशेष गरेर हल्दिबारी गाउँपालिकाको शिक्षामा विद्यार्थीलाई कस्तो किसिमको शिक्षा चाहिँ उपलब्ध भइरहेछ होला त अहिले वर्तमान अवस्थामा?
वर्तमान अवस्थामा एउटा म चाहिँ हल्दिबारी गाउँपालिकालाई होइन हार्दिक आभार प्रकट गर्न चाहन्छु। देशकै एउटा नमुना हल्दिबारी गाउँपालिकाले पहिलोपटक नै कक्षा नर्सरीदेखि कक्षा 12सम्म पूर्ण रूपमा निःशुल्क गरेको छ।
विशेष गरेर आज हामी चाहिँ कम्प्युटर प्रयोगशाला यो हल्दिबारी नमुना माध्यमिक विद्यालय अगाडिपट्टि छौँ। यहाँ चाहिँ कम्प्युटरको पनि क्लासहरू चाहिँ भव्य रूपमा अगाडि चलिरहेछ। सर, विशेष गरेर यो कम्प्युटर प्रयोगशाला छ नि, यसको बारेमा अलिकति यो हल्दिबारी नमुना माध्यमिक विद्यालयबाट कसरी अगाडि बढिरहेछ सर?
हजुर, यो कम्प्युटर प्रयोगशालामा हाम्रो गाउँपालिकाबाट हामीलाई 30वटा डेस्कटप कम्प्युटरसहित होइन यो प्राप्त भएको हो।
हजुर हजुर।
र यसमा सबै फर्निचर लाग्ने त्यहाँ फर्निचरहरू सबै कुरा गाउँपालिकाबाट नै प्राप्त भएको हो। र त्यसै गरी हामीलाई सिसी क्यामेराहरू
सिसी क्यामेरा छ हजुर।
पनि गाउँपालिकाबाट चाहिँ तपाईँको जडान गरिएको छ। र यो कम्प्युटरलाई विद्यार्थीहरूलाई अब प्रविधि मैत्री बनाउनुपर्छ।
हजुर हजुर
अबको समय भनेको प्रविधि मैत्री हुनुपर्छ, विद्यार्थी पनि र शिक्षक पनि।
हजुर
त्यस कारणले कम्प्युटर विज्ञान अब कम्प्युटर नसिकेको विद्यार्थी अथवा कम्प्युटर नजानेको टिचर अब अगाडि बढ्न बहुत गाह्रो हुन्छ। त्यस कारणले गर्दा कम्प्युटरलाई फोकस गरेको हो र गाउँपालिकाले यो कुरालाई अत्यन्त हृदयङ्गम गरेर कम्प्युटर ल्याब प्रयोगशाला स्थापना गरिदिएको छ। उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु हल्दिबारी गाउँपालिकालाई। यो कम्प्युटर प्रयोगशालाको हामीले सही रूपमा चाहिँ सदुपयोग गरेका छौँ र यसमा चाहिँ हामी विद्यार्थीहरूलाई विशेष गरेर 7, 8, 9, 10 का विद्यार्थीहरूलाई हाम्रो कम्प्युटर क्लास पनि हुन्छ र नानीहरूलाई चाहिँ कोर्समा भएका कुराहरू प्रयोगात्मक तरिकाले नानीहरूलाई सिकाइन्छ र एकदम आधुनिक तरिकाले।
त्यो आधुनिक तौरबाट अगाडि बढाउनु भएको छ।
र सरहरूले पनि आफ्नो खाली पिरियडमा त्यहाँ आएर चाहिँ कम्प्युटरहरू जस्तो अब टाइप गर्ने, आफूलाई चाहिएका शैक्षणिक तपाईँको मेटेरियल्सहरू होइन, सामग्रीहरू तयार गर्ने, जस्तो क्वेसनहरू तपाईँको टाइप गर्ने होइन, अनि त्यो कुराहरू प्रिन्ट गर्ने, यस्ता कुराहरू चाहिँ विद्यार्थी कुनै पनि कुराहरू चाहिँ अब कम्प्युटरबाट तपाईँले देखाउनु पऱ्यो होइन, हामी प्रोजेक्टरबाट देखाउनु पऱ्यो भने हामी कम्प्युटर प्रयोगशालामा ल्याएर विद्यार्थीहरूलाई त्यहाँ राखेर देखाउँछौँ।
अन्तिममा हल्दिबारी गाउँपालिका अध्यक्षज्यूलाई तपाईँको र जनता विद्यार्थीहरूलाई के सन्देश सुझाव छ?
म thank you. यो हाम्रो हल्दिबारी नमुना मावि एउटा यस क्षेत्रकै एउटा नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको छ र हल्दिबारी गाउँपालिकाले जुन एउटा बाल कक्षादेखि कक्षा 12सम्म संविधान, नेपालको संविधानमै व्यवस्था भएअनुसारको निःशुल्क शिक्षा प्रावधान गरेको छ, अत्यन्त सराहनीय छ। र यो निःशुल्क शिक्षा भएको नाताले एउटा सामान्य एउटा चाहिँ सामान्यभन्दा सामान्य आर्थिक अवस्था भएका अभिभावकहरूले पनि यहाँ पढाउन सक्नु भएको छ र त्यसले गर्दाखेरि सबै खालको अभिभावकहरू सामान्य एउटा चाहिँ आर्थिक अवस्था कमजोर भएका पनि यहाँ हुनुहुन्छ, मध्यम आर्थिक अवस्था भएका अभिभावक पनि हुनुहुन्छ। त्यस कारणले सबै अभिभावकहरूको रोजाइ यहाँ यो विद्यालय भएको छ र विद्यार्थीको सङ्ख्या पनि बढेको छ। र हाम्रो यो जुन कृषि प्राविधिक कृषि विज्ञान पढिकन यो क्षेत्रकै विद्यार्थीहरूको आकर्षणको एउटा केन्द्रको रूपमा चाहिँ यो हल्दिबारी मावि विकास भएको छ। र अहिले पनि हेर्ने हो भने हल्दिबारी माविमा दक्ष शिक्षकहरूको दक्ष विषयगत दक्ष शिक्षकको व्यवस्था छ, प्राविधिक शिक्षाको व्यवस्था छ, यहाँ साइन्सको पनि व्यवस्था छ, अङ्ग्रेजी मिडियम छ, नेपाली मिडियम छ। अब गाउँपालिकाको कन्सेप्ट अनुसार नर्सरी, एलकेजी, युकेजीहरूलाई राम्रो व्यवस्थित तरिकाले चाहिँ एउटा चाहिँ बालमैत्री वातावरणमा पठन पाठन भइरहेको छ। तपाईँको व्यवस्थित रूपमा चाहिँ गाउँपालिकाको सपोर्टमा क्यान्टिन तयार भएको छ र एउटा यो व्यवस्थित क्यान्टिन हल्दिबारी गाउँपालिकाले तयार गरेको, जसमा नर्सरीदेखि 5सम्मका बालबालिकाहरूलाई हामी त्यहाँ क्यान्टिनको एकदमै राम्रो ताजा खाजा चाहिँ हामी नेपालको एउटा चाहिँ ऊ अनुसार खुवाइरहेका छौँ होइन।
हजुर हजुर, ए यो क्यान्टिन पनि तयार गरिदिनु उहाँले। ए दिउँसो।
त्यसले गर्दाखेरि समग्र हल्दिबारी गाउँपालिकाले शिक्षामा जुन एउटा चाहिँ हामीलाई साथ सपोर्ट दिएको छ त्यो एकदम सराहनीय छ।
हजुर
र हामी यो हल्दिबारी माविलाई अब विगत आगामी वर्षहरूमा अझै योभन्दा अझ हाम्रो चाहिँ क्वालिटी एजुकेसन दिनको लागि, गुणस्तरीय शिक्षा दिनको लागि हामी जमर्को गरिरहेका छौँ र त्यसमा हामीलाई गाउँपालिकाबाट राम्रो साथ र सपोर्ट भइरहेको छ। जस्तै उदाहरणको लागि भन्ने हो भने तपाईँको अहिले गाउँपालिकाले क्लास 8 को यसपटक जुन एउटा किसिमले एक्सटर्नल अब्जर्भर राखेर जुन एउटा चाहिँ क्लास 8 को आधारभूत उत्तीर्ण परीक्षा सञ्चालन गरेको थियो, त्यसबाट जुन आएको नतिजाबाट पनि हामी ढुकाउन सक्छौँ कि राम्रो नतिजा आएको थियो पहिलो चरणमा। र पहिलो चरणमा कमजोर भएका फेल भएका विद्यार्थीहरूलाई फेरि ग्रेड वृद्धि परीक्षामा चाहिँ सामेल भराएर सबै विद्यार्थीहरू पास भएको अवस्था छ। र क्लास 5 सम्मको हिसाबमा हेर्ने हो भने पनि हामीले अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षाका कपीहरू एउटा स्कुलबाट अर्को स्कुलमा चेन्ज गरेर हामीले कपी चेक गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अब चाहिँ क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने गाउँपालिकाले जुन हामीलाई झकझगाइरहेको छ र साथ र सपोर्ट गरिरहेको छ, त्यो अत्यन्त एउटा अभिभावकको एउटा चाहिँ गाउँपालिकाले शिक्षाको क्षेत्रमा एउटा विद्यालय, सामुदायिक विद्यालयलाई कसरी बढाउनुपर्छ र अब्बल बनाउनुपर्छ भन्ने जुन एउटा भिजन छ त्यो एकदमै आभारयुक्त छ।
हजुर। विशेष गरेर हल्दिबारी गाउँपालिकाको समृद्धि विकासमा हल्दिबारी नमुना माध्यमिक विद्यालयको प्रिन्सिपलज्यूले अत्यन्तै सान्दर्भिक र देशकै उत्कृष्ट र नमुना लगभग 4 करोड बराबरको चाहिँ वार्षिक रूपमा चाहिँ हल्दिबारी गाउँपालिकाबाट चाहिँ हजुरलाई आम्दानी यहाँ चाहिँ आइरहेछ निर्माणाधीन, निर्माणका लागि
होइन, यो अहिले चाहिँ अब यो चाहिँ पालिकाभरिका सामुदायिक विद्यालयहरूमा हो।
पालिकाभरिलाई चाहिँ हजुरलाई कति आएछ?
पालिकाभरिका सामुदायिक हामीलाई मोटामोटी हिसाब गर्ने हो भने 50-60 लाख रुपियाँ आएको होला हामीलाई।
50-60 लाख जस यहाँनिरको मेन्टेन यताउता गर्न जस त्यतिले तपाईँले मेन्टेन यहाँ धानिरहेछ।
शिक्षक कर्मचारी त्यो धानेको छ।
अब के छ मागहरू छन् तपाईँहरूको केही त्यस्तो विशेष महत्त्वाकाङ्क्षी?
अब हामीहरू यो विद्यालयलाई अझ व्यवस्थित बनाउनको लागि हामीले के माग गरिरहेका छौँ भने गाउँपालिकातर्फ जस्तो यहाँ चाहिँ तपाईँको ग्राउन्डमा स्कुल भवन अगाडि चाहिँ टाइल्सहरू बिछ्याउने र व्यवस्थित फुलबारी गार्डन बनाउने एउटा योजना छ र विद्यालयको चारैतिर बाटो तयार गर्ने है, बाटो तयार गर्ने, बिचबाट हिँड्नु नपरोस्।
हजुर हजुर। ए यहाँनिर अलिकति थोरै। ए बाटो बिचबाट हिँड्नु नपरोस्,
र अर्को कुरा भनेको यो जुन बर्खामा चाहिँ पानी जम्न सक्छ यहाँ, त्यसले गर्दा थोरै पानी जम्ने भएको हुनाले त्यो पानीको निकासको लागि एउटा चाहिँ पक्का ढल होइन, त्यसको व्यवस्थाको लागि हामीले एकदम आधुनिक हजुर माग गरिरहेका छौँ।
यहाँभित्र पनि जम्छ। त्यसो आधुनिक नमुना हल्दीबारी हुन्छ।
र मुख्य कुरा र अर्को कुरा भनेको हामीलाई कार्यक्रम एउटा कुनै एउटा कार्यक्रम गर्नु पर्यो, अभिभावक भेला गर्नु पर्यो अथवा कुनै एउटा चाहिँ अन्तर्क्रिया गर्नु पर्यो, त्यस्तो किसिमको चाहिँ रिजल्टहरू गर्नु पर्यो होइन।
हजुर हजुर
त्यस्तो किसिमको कार्यक्रमहरूमा एउटा हलको हामीलाई आवश्यकता छ, एउटा अडिटोरियम हल, एउटा कार्यक्रम हलको चाहिँ अत्यन्त नितान्त आवश्यक छ।
हजुर हजुर।
त्यसको लागि पनि हामीले गाउँपालिकातर्फ माग गरिरहेका छौँ।
हवस् त दर्शक पनि विषय हल्दिबारी नमुना माध्यमिक विद्यालयभित्र अहिले प्राङ्गणमा हामी छौँ। विशेष गरेर यहाँको समृद्धि विकासमा जनताको जुन विद्यार्थीहरू चाहिँ प्राइभेट स्कुल छोडेर सरकारी स्कुलमा अत्यन्तै राम्रो व्यवस्थित किसिमको हल्दिबारी नमुना स्कुलमा चाहिँ जुन हाम्रो प्रिन्सिपलज्यूले यहाँको म्यानेजमेन्टलाई अत्यन्तै राम्रो व्यवस्थित पारेर चाहिँ जुन शिक्षालाई देशकै उत्कृष्ट र नमुना हल्दिबारी नमुना माध्यमिक विद्यालय बनाउन उहाँले प्रयास गरिराख्नु भएको छ। त्यसको साथै यहाँको गाउँपालिका अध्यक्षज्यूले जुन यहाँको आवश्यकतालाई यहाँका मध्यनजर गर्दै विद्यार्थीलाई शिक्षाको गुणस्तर राम्रो व्यवस्थित गर्न जुन सहयोग यहाँबाट बनाउनलाई निर्माणाधीन बन्नुपर्ने अवस्था जुन उहाँले सहयोग र निर्माणाधीन गर्नुभएको छ त्यो पनि अत्यन्तै सान्दर्भिक छ र देशकै उत्कृष्ट र नमुना हल्दिबारी नमुना माध्यमिक विद्यालय बनाउनको लागि जुन गाउँपालिका अध्यक्षज्यू रविन्द्र प्रसाद लिङ्गदेन र यो हल्दिबारी नमुना माध्यमिक विद्यालयका प्रिन्सिपलज्यू जुन महत्त्वपूर्ण भूमिका छ र अत्यन्तै राम्रो सुन्दर सफा देशकै उत्कृष्ट र एकदमै व्यवस्थित किसिमको शिक्षा र तपाईँको यतापट्टि कन्टिन्यू पढाइ भइरहेछ। यतापट्टि पनि तपाईँको अगाडिपट्टि यो भवनमा पनि एकदमै नमुना भवनमा पनि नमुनै किसिमको उत्कृष्ट पढाइ भइरहेछ र यतापट्टि सानो भवन छ त्यहाँ पनि भइरहेछ। एकदम यहाँनिर चाहिँ एकदम अनुशासन, डिसिप्लिन के हो र कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा उदाहरण देशकै उत्कृष्ट र नमुना हल्दीबारीको मात्रै नभएर देशकै इतिहास र एउटा नमुना हल्दीबारी नमुना माध्यमिक विद्यालयबाट हामी यहाँ तपाईँलाई चाहिँ प्रिन्सिपल र यहाँको गाउँपालिका अध्यक्षले जुन एउटा देशको लागि, राष्ट्रको लागि र यहाँका जनताका लागि जुन चिज विद्यार्थीको जीवन चललाई राम्रो उचित बनाउन जुन गरेका प्रयासहरू, योजनाहरू र शिक्षाको नीति तथा कार्यक्रमलाई उदाहरण र व्यवस्थित र आधुनिक गरेर कम्प्युटरको प्रयोगशाला सहितको एकदम कम्प्युटरको क्लाससहित सञ्चालन गरेर चाहिँ जुन कार्य अगाडि बढाउनुहुन्छ अत्यन्तै सराहनीय छ भन्दै हल्दीबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेन र यो हल्दीबारी नमुना माध्यमिक विद्यालयका प्रिन्सिपलज्यू अत्यन्तै व्यस्तताका बावजुद पनि उहाँले आफ्नो क्लास यहाँको काम छोडेर पनि हामीलाई केही समय दिनुभएकोमा हल्दीबारी नमुना माध्यमिक विद्यालय प्रिन्सिपलज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ। देशकै उत्कृष्ट र नमुना हल्दीबारी माध्यमिक विद्यालय बन्छ, एक दिन यो उत्कृष्ट र बनेको हामीले पनि हेर्न पाऊँ भन्दै अहिलेलाई म बिदा चाहन्छु।
नमस्कार, thank you,
हस् त, thank you very much sir.
thank you, thank you.
आर्थिक विकासमा हल्दीबारी मङ्गलबारे बजार व्यवस्थापनमा यहाँको गाउँपालिका अध्यक्षज्यूले के कस्तो किसिमको हिजो जटिल समस्या थियो, ढलनल सहितको व्यवस्थित बजार र बजारको स्रोत साधनलाई व्यवस्था गरेर आधुनिक सहर बनाउनका लागि हल्दीबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनज्यूले के कस्ता काम गर्नुभयो, यिनै विविध विषयमा हेर्दाखेरि हामीले जुन यहाँ तपाईँको टहरा देखिराख्नुभयो यतापट्टि यो चाहिँ बजारलाई हल्दीबारी गाउँपालिका मङ्गलबारे बजारलाई व्यवस्थित आधुनिकरण र ढलनल सहितको व्यवस्थापनका लागि बनाइएको छ। यही विषयमा विशेष कुराकानी गर्न स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँसँगै छोटो कुराकानी गर्नु। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
हजुर नमस्कार।
सर हजुरको परिचय?
कुलबहादुर तोलाङ्गी हो।
विशेष गरेर यो टहराहरू बनेको छ ढलनल सहितको व्यवस्थित किसिमको होइन, पहिला कस्तो थियो सर यो योभन्दा?
पहिला यसमा परालका टहराहरू छापाङ छुपाङ परालको टहराहरू हिजो सबैले देखेकै हो।
ए परालका थियो। हजुर हजुर। त्यस्तै रविन्द्र लिङ्गदेनज्यू आइसकेपछि यो चाहिँ पुरै यहाँ चाहिँ ऊ ओछ्याएर चाहिँ होइन ढलनल सहितको व्यवस्थित टहरा बनाउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, अहिले यसलाई त धेरै सुधारमा मानिन्छ, सुधार मानिन्छ।
सुधार मानिन्छ? कुन दिन लाग्छ बजार यहाँ?
मङ्गलबारको दिन लाग्छ।
हजुर हजुर।
एउटा अलिकति यो फोहोर चाहिँ अब देखिराख्नु भएको छ, यसलाई पनि गर्नु पर्यो।
यसलाई व्यवस्थापन गर्नु पऱ्यो, यो चाहिँ जनताले यहीँ गर्दा पनि हुन्छ यसलाई होइन।
हजुर,
जस्तो के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षले जुन विकास गरेर परिवर्तन गरेर तपाईँहरूलाई यो टहराहरू बनाइदिनु भएको छ, पहिला त्यो अवस्था यो बनाइदिनु भयो, कस्तो लागिरहेको छ तपाईँलाई सर?
यस कुरालाई त राम्रै मान्नुपर्छ।
के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँ?
यस कुरालाई धन्यवादै दिन चाहन्छु।
हस् त, यो हल्दीबारी गाउँपालिकाको समृद्धि विकासमा मङ्गलबारे बजारको बजार व्यवस्थापन आधुनिकीकरणका लागि यहाँको गाउँपालिका अध्यक्षले जुन चाहिँ आमूल व्यवस्था र व्यवस्थित गर्नलाई जनताका स्रोत साधन सही ठाउँमा राखेर चाहिँ बजार व्यवस्थापन गर्न उहाँले गरेको प्रयास योजना र एउटा नमुना मङ्गलबारे बजार बनाउनलाई हल्दीबारी गाउँपालिका अध्यक्षले गर्नुभएको योजना चाहिँ विशेष स्थानीय बासिन्दालाई पनि आफ्नो राय सुझाव सल्लाह राखिदिनु भएकोमा सर हजुरलाई धेरै धेरै धन्यवाद sir. Thank you very much. विशेष गरेर आज हामी हल्दीबारी गाउँपालिकाको समृद्धि विकासमा हल्दीबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिम्जेङज्यूले यहाँको समृद्धि विकासमा विशेष गरेर हल्दीबारी गाउँपालिका हल्दीबारी आधारभूत अस्पतालमा हामी छौँ। यहाँ चाहिँ विशेष गरेर हात्तीपाइले रोग, हात्तीपाइले गाउँपालिकाको चाहिँ हात्तीपाइले रोग सम्बन्धी चाहिँ विभिन्न औषधिको व्यवस्थापन भइरहेछ। विशेष गरेर यहाँको समृद्धि विकासमा यो विशेष गरेर हल्दीबारी आधारभूत अस्पतालमा चाहिँ कस्ता सेवा सुविधा छन् त, यहाँको विशेष यहाँका आधारभूत हल्दीबारी आधारभूत अस्पतालको यहाँको विशेष प्रमुखसँग पनि हामीले विशेष कुरा गर्नेछौँ र त्यसको साथै यहाँको सम्पूर्ण जानकारी तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ। नमस्ते। विशेष गरेर आज हामी चाहिँ हल्दीबारी गाउँपालिकाको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्षज्यूले पहिलो कार्यकाल दोस्रो कार्यकालमा के कस्ता समृद्धि विकासहरू सम्पन्न गर्नुभयो त, विशेष गरेर नगर अस्पताल पनि 1500 बन्दै छैन हजुर। त्यसको साथै चाहिँ हामी अहिले हल्दीबारी स्वास्थ्य आधारभूत अस्पतालमा छौँ। के कस्ता किसिमका सेवा सुविधाहरू अगाडि बढिरहेछन् त, कस्तो किसिमका चाहिँ जनतालाई सेवा सुविधा, औषधि, भवन, डाक्टरको व्यवस्था कस्तो छ त, हामीले चाहिँ डाक्टर वीरेन्द्र कुमार शाहसँगै विशेष कुरा गर्छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा। हजुर सर, विशेष गरेर यो हल्दीबारी आधारभूत स्वास्थ्य छ नि, के कस्ता सेवा सुविधा तपाईँले उपलब्ध गराउनु भएको छ जनताहरूलाई?
धन्यवाद। अहिले चाहिँ हाम्रो यो 1500को बेडमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम पनि छ।
हजुर हजुर।
अनि यो 1500को बेड भएको हुनाले गर्दाखेरि हाम्रोमा चाहिँ 20% को पेमेन्ट चाहिँ तिर्नु परेको छैन। बिरामीहरूलाई बिमा कार्ड लिएर आउनुहोस्, ब्लड, पिसाब होइन, सबै जाँचहरू भनौँ न, प्रायः जसो जाँचहरू चाहिँ हाम्रो सबै बिमामै पर्ने गरेको छ अहिलेसम्म। र अर्को कुरा चाहिँ अब यो पौष 17देखि चाहिँ हाम्रो यहाँ भर्ना गरेर पनि राख्ने गरेका छौँ बिरामीलाई चाहिँ।
हजुर हजुर।
अब स्वास्थ्य बिमा छ भने आउनुहोस् होइन, हामी आवश्यक हामीसँग हुने सेवा सुविधाले यदि पुग्ने रहेछ भने चाहिँ हामी यहीँ उपचार गरेर पठाउँछौँ, होइन भने चाहिँ हामी सम्बन्धित योभन्दा ठुलो ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ पठाउने गर्छौँ।
विशेष गरेर हल्दिबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनज्यूले स्वास्थ्यमा हल्दिबारीका लागि के परिवर्तन दिनुभयो? पहिला कस्तो थियो, अहिले कस्तो बनाउनु भयो सर?
उहाँको सहयोग चाहिँ निकै नै छ स्वास्थ्यमा चाहिँ। अहिले जुन हाम्रो यो जुन उहाँको यो भनौँ न यो अस्थायी यो टहरा यो हल्दीबारीको त सभा हल भनौँ न, त्यसमै उहाँहरूले चाहिँ यसो अस्थायी निर्माण गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो। कमसेकम अहिले एडमिटेड दिनको चाहिँ एभरेजमा 5-7 जना चाहिँ भर्नी भएर त्यो सेवा सुविधा पाइरहनु भएको छ र ओपिडी बेसिसमा लगभग 100 जना जति बिरामीहरूले चाहिँ सुविधा पाइरहनु भएको छ होइन।
त्यस्तो नगर अस्पताल पनि बन्यो, कति कस्तो अवस्थाबाट त्यहाँसम्म पुग्यो, अब कस्तो बन्छ त्यो?
अब नगर अस्पताल चाहिँ अब हाम्रो लगभग 15 बेडकै हो होइन। अब कर्मचारीहरू पनि अब पहिले चाहिँ म चाहिँ एक्लै डाक्टर हो यहाँनिर अहिले, अर्को डाक्टरको पनि खुला छ, 2 जना डाक्टर। अब यो नयाँ भवनमा सरेपछि एकजना 3 जना भनौँ न, दरबन्दी चाहिँ 15 बेडमा 3 जना दरबन्दी हुन्छ, 2 जना मेडिकल अफिसर अनि एकजना चाहिँ एमडिजिपी डाक्टर।
दुईजना डाक्टर हुन्छ,
तर अहिले चाहिँ हामी अब 2 जनाको दरबन्दी लिएर अनि हाम्रो नर्सिङ स्टाफ पनि 6 जना होइन, प्यारामेडिक यस्तै 5 जना अनि सबै गरेर अहिले चाहिँ हामी सुविधा दिइरहेछौँ जनतालाई, लगभग राम्रै छ।
अन्तिममा अहिले जुन आजको जुन यहाँ निकै मान्छेहरूको भिड छ, आज खास के सेवा दिइराख्नुपर्छ तपाईँहरूले?
आज चाहिँ हाम्रो चाहिँ हात्ती पाइले रोगको लागि चाहिँ,
हात्ती पाइले रोग भनेको के हो?
यो चाहिँ मच्छरको टोकाइबाट सर्ने एउटा उचेरिया ब्याङ्क्रोप्टी भन्ने एउटा कीटाणु हुन्छ, त्यो चाहिँ मच्छरको टोकाइबाट सर्छ।
ए
त्यो चाहिँ हाम्रो शरीरको लिम्फ नोड्स भन्ने हुन्छ, त्यसमा चाहिँ असर गरेर सुनिने होइन। त्यो फेरि कस्तो भन्दाखेरि लागिसकेपछि त्यसको उपचार हुँदैन, तर प्रिभेन्सन चाहिँ हो। हामी अहिले नै हामी खाएर यो चाहिँ भनौँ न यो हाम्रो चाहिँ अन्तिमचोटि होस् भन्ने हाम्रो यो विश्वासको साथ अगाडि बढिरहेछौँ होइन। अब यो
हल्दिबारी गाउँपालिका अध्यक्षज्यूले जुन स्वास्थ्य क्षेत्रमा विकास परिवर्तनका लागि करोडौँ लगानी गरेर नगर अस्पताल, यो हल्दिबारी स्वास्थ्य आधारभूत अस्पताल जुन प्रयास गरेर अगाडि बढाउनु भएको छ, के छ अन्तिममा सन्देश सुझाव र स्थानीय बासिन्दालाई के भन्न चाहनुहुन्छ तपाईँ?
स्थानीय बासिन्दाहरूलाई चाहिँ अब तपाईँहरू चाहिँ स्वास्थ्य बिमा चाहिँ जस्ट अब 5 जनालाई चाहिँ 3500मा गर्न मिल्ने रहेछ होइन। स्वास्थ्य बिमा चाहिँ गराउनुहोस् होइन। बाँकी कुरा चाहिँ तपाईँहरूको स्वास्थ्य चाहिँ एउटा सेक्योर हुन्छ। बिमा भनेको एउटा सेक्युरिटी जस्तै हो अहिले चाहिँ, फाइनेन्सियल सेक्युरिटी पनि भनौँ। अब बिमा नहुँदाखेरि जुन अब 50,000 60,000को जुन हुन्छ नि फाइनेन्सियल त्योमा मार्कामा पर्नुभन्दा आउनुहोस्, हामीसँग सेवा सुविधा छ अहिले लगभग पर्याप्त नै छ होइन। हामीले गर्न सक्ने चाहिँ हामी गर्छौँ। यहाँनिर लगभग निःशुल्कै उपचार हुन्छ होइन।
हजुर हजुर।
आउनुहोस्, गराउनुहोस्, तर स्वास्थ्य बिमा चाहिँ गर्नुहोस् सबैजनाले। र अर्को कुरा चाहिँ हाम्रो यो हात्ती पाइले जुन छ नि, त्यो भनौँ न यो चाहिँ हाम्रो हल्दीबारीको चाहिँ अन्तिमचोटि होस् भनेर चाहिँ हामी झपाएकै नै भनौँ न, त्यही भएर चाहिँ सबैजना चाहिँ 16 गते।
जस्तो हल्दिबारी गाउँपालिका स्वास्थ्य नगर अस्पताल चाहिँ बनिसकेपछि के सुविधाहरू चाहिँ जनताले आशा गरेर आउनु पर्यो डाक्टर भएठाउँमा? अब
अब चाहिँ के भन्दाखेरि अब हाम्रो ओपिडी बेसिसमा चाहिँ लगभग अब भनौँ न प्राइमरीदेखि अलिअलि सेकेन्ड्री केयर त सबै भइहाल्छ होइन। अब सानो अब भनौँ न सानोतिनो रोगदेखि अलिअलि जटिल रोगहरू पनि यहाँ उपचार गरेरै पठाएको छौँ हामीले होइन। अब बिस्तारै चाहिँ अब यसलाई पनि थप अलिकति अब नयाँ डक्टर आउँदाखेरि अलिकति अझै भनौँ न नयाँ स्टाफहरू आएपछि झन् हाम्रो 24 घन्टा सर्भिसमा चाहिँ अझै राम्रो सर्भिस बढ्ने होइन कुराहरू चाहिँ।
अन्तिममा के छ त तपाईँको विशेष गरेर यहाँको स्थानीय जनताहरूलाई चाहिँ
14 डेज।
अब पहिला त टाढा टाढा जानुहुन्थ्यो, अब नगर अस्पताल करोड लगाएर बनिएछ होइन, 1500को होइन।
हजुर,
अब सन्देश चाहिँ के जानु पर्यो, उहाँहरूले के बुझ्नु पर्यो तपाईँहरू मार्फत?
यो चाहिँ अब तपाईँहरूलाई चाहिँ अब टाढा चाहिँ जानु परेन होइन। यदि एकचोटि आउनुहोस्, यहाँ आउनुहोस्। अब प्रायः जसो मान्छेहरूको कन्सेप्ट के भन्दाखेरि एउटा सानो ठाउँ हो होइन, अब भनौँ न के उपचार होला र भन्ने सन्देश जुन हुन्छ नि जनमानसमा होइन, हुन्छ हामीसँग।
तर त्यस्तो छैन, आधुनिक तरिकाले उपचार हुन्छ भन्ने तपाईँ ठोक्कै गर्न चाहनुहुन्छ।
हजुर हजुर, आउनुहोस्, बिमा कार्ड लिएर आउनुहोस्, अनि सुविधा चाहिँ अब हामीसँग पर्याप्त नै छ अहिले जुन चाहिने जति होइन। अब हामी सक्ने गर्छौँ, नसक्ने एकदम सही दिशामा चाहिँ यो तपाईँहरूलाई चाहिँ गाइड गर्छौँ।
हवस् त दर्शकवृन्द, विशेष गरी हल्दिबारी गाउँपालिकाको समृद्धि विकास वीरेन्द्र कुमार शाहज्यूले यहाँको विशेष गरेर हिजोको अवस्था व्यवस्था र स्वास्थ्यमा आधुनिकीकरण र व्यवस्थित गर्न र हरेक हल्दिबारीका मात्रै नभएर झापा यहाँ सम्पूर्ण बिरामीको अवस्था नाजुक भएका जो कोहीले पनि 1500को बेडमा आएर चाहिँ तुरुन्तै राम्रो किसिमको चाहिँ व्यवस्थित किसिमको चाहिँ स्वास्थ्यको व्यवस्था चाहिँ दिन सकिन्छ भन्ने र केही समयमा चाहिँ नगर अस्पताल चालु भएपछि व्यवस्था हुन्छ भन्दै वीरेन्द्र कुमार शाहज्यूले आफ्नो विचारधारणा र यता हाम्रो म्यामले पनि राखिदिनु भएकोमा सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद छ है त। Thank you very much. आज हामी विशेष गरेर देशैभरिका पूर्व मेचीदेखि पश्चिम महाकालिकाका विशेष गरेर जनप्रतिनिधिहरूले गाउँपालिका अध्यक्ष, नगरपालिका नगर प्रमुख र सम्पूर्ण जनप्रतिनिधिले के कस्तो देश राष्ट्रलाई समृद्धि विकासतिर अगाडि बढाउनु भयो त, त्यही विषयलाई आधारित गरेर आज हामी हल्दिबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनज्यूले शिक्षामा गरेका काम, स्वास्थ्यमा गरेका काम, बेरोजगारलाई स्वरोजगार, गरिबीदेखि सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक सम्पूर्णको विशेष गरेर स्थलगत रूपमा फिल्डमै गएर हामीले चाहिँ प्रत्येक योजनामा जनताको सुझाव सल्लाह राय सहितको विशेष कार्यक्रमलाई हामीले एउटा विशेष महत्त्वाकांक्षी देशकै उत्कृष्ट र नमुना योजना, एउटा पर्यटकको विशेष महत्त्वाकांक्षी बोकेको, शिक्षाको विशेष महत्त्वाकांक्षी योजना बनाएको, विशेष गरेर यहाँको बेरोजगारलाई स्वरोजगार, सिँचाइका लागि तपाईँको पाइपहरू यहाँ लस्करै त्यो पनि देख्न सक्नुहुन्छ। यी विभिन्न योजनामा आधुनिकीकरण र व्यवस्थित नगरपालिका अर्थात् गाउँपालिका हल्दिबारी गाउँपालिकालाई व्यवस्थित र आधुनिकीकरण गर्न हल्दिबारी गाउँपालिका अध्यक्षले गरेका महत्त्वपूर्ण योजना हामीले सम्पूर्ण फिल्डमै गएर चाहिँ हामीले एउटा विशेष महत्त्वाकांक्षी डकुमेन्ट्री तयार पारेका छौँ। त्यसको साथै जति पनि योजना जति पनि गरेका कामहरू छन् ती उदाहरणीय र अत्यन्तै सराहनीय छन् र देशको उत्कृष्ट र नमुना हल्दिबारी गाउँपालिका सबै योजनाभन्दा नमुना बेग्लै किसिमका छुट्टै किसिमको र तपाईँको भवन पनि निकै एउटा बेग्लै इस्टिमेट भएको छ। ती साथै यहाँका सम्पूर्ण योजनालाई हामीले प्रस्तुत गर्ने क्रममा आज हामीले यहाँको सम्पूर्ण विकासका योजना, नीति कार्यक्रम र सम्पूर्णलाई उत्कृष्ट योजना एउटा बनाएर अगाडि बढ्ने क्रममा हल्दिबारी गाउँपालिका अध्यक्ष रविन्द्र लिङ्गदेनज्यूले गरेका काम योजनालाई प्रस्तुत गरेका छौँ। त्यसको साथै फेरि पनि अरू योजनाहरू र अब बन्ने योजना र सम्पूर्णलाई तपाईँहरूलाई चाहिँ दोस्रो पटकलाई फेरि पनि यहाँ आउने, फेरि पनि अर्का योजनालाई प्रस्तुत गर्ने बाचा गर्दै आज हामीले न्युज 99 एनपी टेलिभिजनबाट सम्पूर्ण योजनालाई प्रस्तुत गरेर आज हामीले यहीँबाट यहाँको डकुमेन्ट्रीलाई समाप्त गरेको घोषणा गर्दछौँ भन्दै आजलाई हामी म कमल कटवाल र क्यामेराम्यान हाम्रो सत्यराज भट्टज्यू र सम्पूर्ण हाम्रो यो हल्दिबारी गाउँपालिका टिम, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण कर्मचारी टिम र स्थानीय बासिन्दा सहितको सम्पूर्ण टिम सहितको सम्पूर्णले हामीलाई जुन यहाँको निर्माणमा सहयोग साथ र सम्पूर्ण महत्त्वपूर्ण भूमिका गरेर यहाँका योजना उपलब्धि र यहाँ विकासका योजना भएका समस्याहरू अब बन्दै गरेका सम्पूर्ण डिटेल राखिदिनु भएकोमा सम्पूर्ण मित्रजनहरूमा न्युज 19 एनपी टेलिभिजनको तर्फबाट म कमल कटवाल र सत्यराज भट्टको जुन रिपोर्टिङ उहाँले जुन प्रस्तुत गरिराख्नुभएको छ कडा घामको बावजुद पनि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कमल कटवाल बिदा चाहन्छु। हस् त, thank you.